राज्यको अङ्ग भनेको नेपाल प्रहरी भएको हिसाबमा नेपाल प्रहरीमा हिरासतको अवस्था कस्तो छ, हिरासत कस्तो हुनुपर्ने भन्ने कानुनी व्यवस्था छ र त्यो संरचना नेपाल प्रहरीले किन बनाउन सकिरहेको छैन, त्यसको यथार्थ पनि फेरि हामी सबैमा जगजाहेरै छ। हिरासतमा अनिवार्य डिजिटल प्रविधिबाट मोनिटरिङ हुनुपर्ने, त्यसको लागि प्रहरीको चाहिँ हिरासत व्यवस्थापन अलिकति तोकेर त्यसलाई व्यवस्थित गराउने, हिरासतमा को कति बेला आयोदेखिको सबै उसको बिलोङ्गिङ्सहरूको समेत सम्पूर्ण रेकर्ड राख्नुपर्ने भन्ने चाहिँ हाम्रो कानुनी व्यवस्था छ। अब गर्न सकिनेसम्म प्रहरी कार्यालयबाटै अथवा आफ्नो तहबाटै हुन सक्ने कुराहरूमा चाहिँ कम उमेरको व्यक्तिहरूलाई अथवा जघन्य अपराध गर्ने र सामान्य हिसाबमा पक्राउ परेका व्यक्तिलाई छुट्टै छुट्टै हिरासतमा राख्नुपर्ने भन्ने व्यवस्था छ। त्यसको लागि हाम्रो संरचना कतिका छन् त भन्ने कुरा पनि एउटा रहन्छ। हिरासतमा मृत्यु अघि एकजना सरले भन्नुभएको थियो, यो जब दलितको इस्यु आयो तब मात्रै यी सामाजिक सञ्जालदेखि सबैहरू तातिया छन्, तर साँच्चै यो मात्रै त होइन, हिरासतमा चाहिँ धेरै मृत्यु भइरहेछ, त्यो हुनु हुँदैन, त्यो हुनुपर्छ भन्ने त होइन कि, तर हुनु हुँदैन। तर दलितको कुरा आउँदाखेरि चाहिँ हामी यति यसलाई चाहिँ बढी प्रायोरिटी दिइरहेछौँ, तर यो चाहिँ नर्मली अरू बेलामा पनि हिरासतलाई नै, हिरासतमा मृत्युलाई नै निरुत्साहित गर्ने गरी हामीले आवाज उठाएर सम्बन्धित ठाउँबाट त्यो खालको संरचना बनाउन, त्यो खालको वातावरण बनाउन सकियो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद, यति भने मैले।
त्यस कारणले गर्दाखेरि कस्तो क्षमा याचना गराउने भन्ने एउटा गोष्ठी गर्यो। त्यो गोष्ठीमा मैले आयोगको अध्यक्षलाई भनेको थिएँ, पछि उहाँले चाहिँ नि बिरालो जस्तो भए पनि मुसा मार्दै भइगयो नि भन्ने कुरा गर्नुभयो होइन। उहाँलाई मैले के भनेको थिएँ भने त्यो 100 बुँदाभित्र त मानव अधिकार सम्बन्धी पनि कुरा थियो होला, त्यो मानव अधिकार आयोग किन गर्दैन त यस्तो तपाईँको जस्तो गोष्ठी होइन? त्यहाँ महिला सम्बन्धी पनि छ होला, त महिला आयोगले पनि त गोष्ठी गरेको छैन। त्यसो हुनाले एउटा सरकारले एउटा पार्टीले गरेको घोषणालाई राष्ट्रिय दलित आयोगले गोष्ठी गर्न थालेर चाहिँ सिफारिस भने त्यही बुझ्ने हो भने उयो अहिले मन्त्रीलाई कारवाही गरेर फिर्ता बोलायो भने राइट टु रिकल भने जस्तो होइन, राइट टु रिकल भने त मतदाताले फिर्ता बोलाउने भने हो नि त होइन। हो त्यस्तै अब यो चाहिँ दलित आयोगको चाहिँ नै कुरा भन्यो होइन। अनि त्यसपछि अब एनएचआरसीको कुरामा पनि चाहिँ अघि सरले भनिहाल्नुभयो होइन, त्यसमा चाहिँ अलिकति छलफल गर्न पायो भने हुन्थ्यो भनेर होइन। अब यो जुन यहाँले चाहिँ विषयवस्तुमा चाहिँ छलफल गर्नुभयो, वास्तवमा यो चाहिँ एकदम महत्त्वपूर्ण छ। वास्तवमा यो मैले अघि बिहान पनि एउटा कार्यक्रममा भनेको थिएँ, अब संविधान संशोधनको कुरा भएको छ, तर दलितहरूका सन्दर्भमा चाहिँ नि यो संशोधन गर भन्यो भने उयो अहिले हाम्रो सचिवज्यूले पनि भने जस्तै आरोप लागिहाल्छ। त्यो कुप्रियावाला मान्छे हुन्छ नि, त्यो कुप्रियावाला मान्छे भयङ्कर निहुरेर हिँड्यो भने त्यो सादा मान्छेले के भन्छ अरे, ए कुप्रिएकै छु भन्दैमा चाहिँ भुइँमै मुख लगाएर हिँड्नुपर्छ, अलिक ठाडो गरेर हिँड्न सक्दैनस् भन्छ अरे होइन। अनि ठाडो गरेर हिँड्यो भने ल कुप्रो मान्छे भएर ठाडो गरेर हिँड्ने भन्छ अरे है। वास्तवमा हामी चाहिँ सांसदहरू त्यहाँ गएर पीडितको आमा सहितको धरनामा बस्या हो, हाम्रो धरना होइन त्यो, उहाँहरूको धरनामा हामी बसेको। अब पत्रकार मिडिया यस्तो छ कि चाहिँ नि अब हामीलाई चाहिँ नि धरना बस्न गयो भनेर चाहिँ हामी वास्तवमा अनुभव, म त मानव अधिकार ब्याकग्राउन्डको मान्छे, म त अनुगमन गर्न गएको नि होइन, त्यहाँ मेरो आफ्नो विचार राख्न पनि गएको होइन होइन। त्यसो हुनाले चाहिँ नि यो यस्तो कुरालाई चाहिँ अलिकति ख्याल गरेर जाउँ जस्तो लाग्छ मलाई। लागेको के थियो भन्दा राष्ट्रिय मानव अधिकार आयोगले त्यो शीर्षक पठाइसकेपछि योभन्दा अगाडि चाहिँ भाग 1 नेपालमा दलित मानव अधिकारको अवस्था भन्ने एउटा पुस्तक निकाल्नु भएको थियो, त्यसको दुई पा आउनु थालेछ क्या हो, अनि यसले त राम्रो घटना पनि ल्याउँछ होला भन्ने लागेको थियो मलाई। ऊ हाम्रो बहिनी हाँस्दै हुनुहुन्छ होइन, उहाँले लिड गर्नुभएको थियो अघिल्लो पटक होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि यो अनि अर्को एकजना चाहिँ दालजी लगाएको थियो, दाल भन्ने बित्तिकै बाहुनलाई भनेर नमान्नु होला है। अब सिन्धुलीमा चाहिँ अब अर्को एकजना गृहको पनि उहाँले पनि भन्नुभयो, अब मान्छे त धेरै मर्या छन्, दलितलाई मात्र मऱ्यो भन्ने भाष्य निर्माण नगरौँ। ए बाबा मान्छे त अहिले पनि मरेर होला त पाकिस्तानतिर, अमेरिकातिर, कता कता झोन के अरे एक्सिडेन्टमा त हरेक कति मिनटमा मान्छे मर्छ भन्ने छ। अनि सबैको विषयमा तपाईँ हामी बोलेर सम्भव हुन्छ त? बोल्दैनौँ नि। बोल्छौँ के त भन्दाखेरि जहाँ चाहिँ घटना भएको छ त्यो घटनाको विषयमा बोल्ने हो, प्रतिक्रिया दिने हो। हो कतिपय कुरामा बोल्न हामी भ्याएका छैनौँ भने त्यसमा चाहिँ सचेत पार्नु महत्त्वपूर्ण कुरा हो। तर एकजना मान्छे होइन, एकजना मान्छे मर्नु भने त हामी सबैको प्रतिनिधि हो नि त त्यो त होइन र। त्यसले गर्दाखेरि त्यसरी जाउँ जस्तो लाग्छ। अब डाक्टर के भन्छ प्याकुरेल चाहिँ जानुभयो, उहाँले चाहिँ नि अब यो दलित शब्द चाहिँ नि अम्बेडकरभन्दा पछाडि प्रयोग भयो भन्नुभयो, त्यसमा चाहिँ त्यति त्यो सत्य छ जस्तो मलाई लाग्दैन होइन।
फुलेले नै गरेको छ
डाक्टर के भन्छ चाहिँ ज्योतिबा फुलेले 1827 पछाडि होइन उहाँले चाहिँ सबभन्दा पहिला चाहिँ नि दलित शब्द प्रयोग गरेर पछि अम्बेडकरले चाहिँ नि त्यसलाई होइन पछि स्थापित भएको भन्ने लाग्छ।
संविधानमा नलेखेको मात्रै।
अब हाम्रा आयोगहरू कस्ता भएका छन् त भन्दाखेरि चाहिँ नि अब यो वास्तवमा अघि केही साथीहरूले आक्रोश पनि व्यक्त गर्नुभयो, मानवाधिकार आयोग सिन्धुली किन गएन अथवा त्यहाँ किन गएन भने। अब हामी धरना बसेका ठाउँमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगका साथीहरू थुप्रै आउनु भएको थियो, मैले चिनेका साथीहरू पनि हुनुहुन्थ्यो, उहाँले केही प्रतिक्रिया पनि लिनुभयो, अरू साथीहरू के त्यो पीडितको आमालाई पनि भेट्नुभयो अनि सबै कुरा गर्नु, उहाँहरू एकदम आफ्नो चाहिँ ड्युटीमा हुनुहुन्छ। तर समस्या के छ त भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोग, दलित आयोग, महिला आयोग बालाले चाहिँ सिफारिस गर्यो भने एउटा पनि कार्यान्वयन हुँदैन। लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग आयोगले चाहिँ एउटा ठस्स के लेखे कि त्यसपछि त होइन कारबाही सुरु हुन्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि हाम्रो राज्य सत्ता त त्यस्तो न छ। मानौ हामीलाई त एकचोटि म अहिले मोहनलाल आचार्यजी चाहिँ सामान्य हुनुभएको छ, उहाँहरू म चाहिँ सुदूरपश्चिममा हेड हुँदाखेरि म चाहिँ मानवाधिकार कर्मीहरू दार्चुलातिर गएका थियौँ। मानव त्यो बेलाका माओवादी साथीहरूले हामीलाई चाहिँ घेराबन्दीमा राखेर के भन्नु भने तपाईँहरू चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ पैसा लिएर आएको हो भनेर होइन, उहाँहरूलाई हामीहरूलाई त एनजिओ नै भन्छ अहिलेको हाम्रो सरकार संरचना पार्टीहरूले होइन। त्यसो हुनाले चाहिँ नि यो कुरालाई हाम्रो तागतलाई, हाम्रो हैसियतलाई संविधानले कानुनले कसरी दिएको छ भन्ने अर्थमा वास्तवमा चाहिँ नि म त तपाईँ हामी त एकदम सङ्कट भयो होइन, मान्छेलाई अपहरण गर्यो, मान्छे चाहिँ अब भेटिँदैन भन्ने भएपछि सबभन्दा पहिला कहाँ जाने त भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगमा जाने, राष्ट्रिय दलित आयोगमा जाने। राष्ट्रिय दलित आयोग पनि त्यस्तै भइयोस् भन्ने चाहिँ हामी चाहन्छौँ होइन। अब त्यो चाहिँ कता कता यो मनोविज्ञानका हिसाबले चाहिँ त्यसो पनि बनिराखेको छैन होइन। त्यही भएर मलाई त अब यो दलित आन्दोलनले गाली गर्छ। मैले त पहिला पनि के भनेको थिएँ भने संविधान बन्ने बेलामा मैले भारतमा पनि हेरेको, यो राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ छाता आयोग नै बनाऊ होइन। ए बाबा, त्यो छाता आयोगको अध्यक्ष चाहिँ दलितै अरे बाहुनै हुनुपर्छ भन्ने छ र दलित भए पनि त हुन्छ नि होइन। त्यो छाता आयोगै बनाऊ। यी सामुदायिक आयोगहरू जो छन्, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम आयोगहरू, यसका चाहिँ नि पदेन सदस्य हुने खालको होइन, सेपरेटली उसले आफ्नो काम गरिरहन्छ होइन। तर कहिलेकाहीँ मानवाधिकार आयोगको अध्यक्षको नेतृत्वमा महिनाको एकपटक, 15 दिनको एकपटक बैठक बसेर समग्र मानवाधिकार कस्तो छ भन्ने कुरा एक ठाउँमा आउँदा के बिग्रिन्छ? मन्त्रीमण्डल चले जस्तै त हो नि, प्रधानमन्त्री अलगै हुन्छ, अरू सबै मन्त्रालयले त विषयगत कुरा गर्छ त। त्यसो गरौँ भनेको ल दलित आयोग बन्न थालेको थियो गणेश विके त मानवाधिकारवादी भएर उतातिर लाग्यो भन्न थाल्नुभयो। त्यो बेला म बाई the way मानवाधिकार अलायन्स भन्नेको चाहिँ अध्यक्ष थिएँ होइन। अनि यसले गर्दाखेरि चाहिँ यस्तो कुरालाई चाहिँ अलिकति अहिले पनि संविधान संशोधन हुँदैछ, 10 वर्ष त हामीले सिक्यौँ नि त अब होइन, 10 वर्ष सिक्यौँ, अब यसलाई यतातिरको छलफल गर्ने हो कि, किनभने यहाँ चाहिँ सर्वोच्च अदालतको रिटायर न्यायाधीश चाहिँ यसको चाहिँ अध्यक्ष हुने कुराले त अब भोलि हुँदै जाँदा सचिवसम्म मानवाधिकार पुग्नुभयो, भोलि प्रधान न्यायाधीश पनि अर्को कोही पुग्ला नि त, रत्न बागचन पुग्ला, अर्को कोही पुग्ला, अनि तिनलाई बनाऊ भन्ने कुरा पो जान्नु पऱ्यो। यो त्यो भनेको बाहुनकै हो, त्यस कारणले त्यहाँ म जान्न भन्ने कुरा त राम्रो भएन नि त होइन। अनि त्यसले गर्दाखेरि यस्तो कुरालाई चाहिँ अलिकति हामीले छलफलमा अलिकति बढी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ होइन। अब यो के भन्छ डाक्टर प्याकुरेललाई चाहिँ र तपाईँहरूले पनि बुझ्नुपर्ने, मैले एउटा पुस्तक पढेको थिएँ है। यो पुस्तक चाहिँ यो रङ्गाना याकमा भन्ने चाहिँ इन्डियन राइटर हुनुहुँदो रहेछ, महिला हो। अनि उहाँले चाहिँ एउटा किताब के लेख्न, Buddha is not enough, Ambedkar is not enough, Marx is must भन्ने चाहिँ एउटा किताब लेख्नु भएको छ होइन। अब यसमा चाहिँ उहाँको दाबी के छ त भन्दाखेरि बुद्धले नैतिकता र करुणाको कुरा सिकायो होइन, कमिला पनि मर्छ राम्ररी हिँड भन्यो त्यसले होइन। अनि अम्बेडकरले चाहिँ नि धर्म परिवर्तन गर त्यसपछि भइहाल्छ भन्यो होइन। तर चाहिँ नि मार्क्सले के भन्यो भने संरचना परिवर्तन गर भन्यो। अतै मार्क्सवादीहरूले संरचना परिवर्तनतिर लागेका छैनन्, त्यो अर्कै कुरा हो होइन, त्यतातिर लागेका छैनन् मान्छेहरू होइन। तर चाहिँ नि त्यो चाहिँ अब यो तिनटै कुरालाई एउटाको चाहिँ नि के भन्छ यो नैतिकता, अर्काको चाहिँ नि त्यो धर्ममा भएको विभेद अथवा विद्रोह, र अर्को चाहिँ यो संरचना परिवर्तनको चाहिँ एउटा एकीकृत प्याकेज बनाएर अगाडि बढ्दा तपाईँ हामीलाई चाहिँ एउटा मानवाधिकार प्राप्त हुन्छ कि भन्ने लाग्छ। यसले गर्दाखेरि यो दलितहरूको अवस्थाको कुरा गर्दाखेरि चाहिँ नि नेपालमा चाहिँ नि दलित अधिकारको कुरा गर्दाखेरि चारवटा चाहिँ एङ्गलले हेर्नुपर्छ, जसलाई चाहिँ नि ह्युमन राइटको चाहिँ अन्तर्राष्ट्रिय घोषणापत्रले पनि भन्छ। मानवाधिकारका चाहिँ मानवाधिकार हामी केलाई भन्ने भन्दाखेरि राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार भन्छ। अहिले पछिल्लो समय वातावरणीय अधिकारलाई पनि चाहिँ हामीले जोड्ने हो भने यी चारवटा अधिकारमा बुझ्नुपर्ने हुन्छ होइन। नेपालको सन्दर्भमा राजनीतिक अधिकारमा राजनीतिक दलभित्र दलितहरूको समावेशीकरण छैन, दलबाट जाने संसदीय क्षेत्रभित्र दलितहरूको उयो वडा सदस्यमा हामी छलफलमा छौँ अहिले, होइन? अब प्रधानमन्त्री बन्ने ठाउँ त कहाँ हो कहाँ हो जस्तो छ, होइन? अनि त्यस पछाडि जाने के त भन्दाखेरि चाहिँ नि यो कर्मचारी संयन्त्र जुन छ, होइन, ब्युरोक्रेसी चाहिने जुन छ, त्यो ब्युरोक्रेसीको कुरालाई हेर्नुपर्ने हुन्छ। आर्थिक क्षेत्रमा सबभन्दा बढी भूमिहीन दलितहरू छन्, होइन, बेरोजगार दलितहरू छन्। अनि त्यस पछाडि के त भन्दाखेरि चाहिँ विभिन्न कुप्रथाहरू, हलिया प्रथा, हरुवा प्रथा, यो बालीघरे प्रथा उनीहरूले नै बेहोर्नु परेको छ। सामाजिक क्षेत्रमा छुवाछुत, दण्डहीनतादेखि सब कुरा छन्। वातावरणीय हिसाबले हेर्ने हो भने पनि उनीहरूका बसोबासहरू, होइन, अब हेर्नु न, अब खोलाको किनारामा बसेका थियो होला, तिनका बच्चा चाहिँ नजिकको कुनै बोर्डिङमा पढिराखेका थियो होला। अब उसलाई त्यो पढ्ने वातावरणको चाहिँ के भयो होला त, त्यो त कल्पना मात्र गर्न सकिन्छ। हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो छोरीलाई, होइन, 45 मिनट चाहिँ खेलाएर चाहिँ रवि लामिछानेजीलाई त भेट्न दिनु भएन भनेपछि कति माया लाग्दो रहेछ छोराछोरीको। अनि ती सुकुम्बासीको त त्योभन्दा कम भयो होला त पीडा, होइन र? अनि त्यस कारणले गर्दाखेरि यस्तो कुरामा चाहिँ अलिकति अब यी सबै कुरालाई चाहिँ एउटा एकीकृत प्याकेज बनाएर कम्तीमा 10 वर्षको चाहिँ एउटा अघि चक्रमान सरले पनि भन्नुभयो, एउटा अवधि निर्धारण गरेर त्यसलाई दलित अधिकार दशक भन्ने हो कि के भन्ने हो, त्यसलाई छलफल गरेर अनि त्यसलाई चाहिँ मोनिटर, त्यसलाई चाहिँ के त भन्दाखेरि एउटा कानुन, एकीकृत खालको कानुन बनाएर त्यो कानुनमा चाहिने के त भन्दाखेरि जस्तै धारा 40 को उपधारा 1 देखि 7 सम्म अहिले कस्तो रमाइलो भएको छ भने त्यो राष्ट्रिय सभाको समितिहरूमा, होइन, यो तपाईँहरू चाहिँ किन दलितको अलग कुरा गर्नुहुन्छ, भूमिको कुरा गर्नुहुन्छ भने भूमि ऐन छँदैछ, शिक्षाको कुरा गर्नु शिक्षा ऐन छँदैछ, निर्वाचनको कुरा गर्नु प्रतिनिधित्वको कुरा गर्नु निर्वाचन ऐन छँदैछ, तपाईँहरूलाई अब चाहिँदैन भनिदिनुहुन्छ अरे कर्मचारी साथीहरूले, है। अब त्यसले गर्दाखेरि त्यसका लागि एउटा एकीकृत ऐन बनाएर अगाडि जान सकिन्छ। अब त्यसका लागि अलिकति यो मानव के अरे दलित आयोगले चाहिँ मानवाधिकार, दलित मानवाधिकारको चाहिँ मोनिटरिङ गर्ने हो, तर एउटा विकास प्राधिकरण टाइपको दलितहरूले जाने उनीहरूको जाने त्यो गर्ने खालको एउटा संरचना बनाएर जान सकिन्छ, होइन? अब त्यसलाई चाहिँ अनुगमन गर्ने काम चाहिँ राष्ट्रिय दलित आयोगले गरोस् भन्नका लागि चाहिँ यो प्याकेजमा गयो भने अब अहिलेको दलितहरूको नेपालको अवस्थालाई चाहिँ सम्बोधन हुन सक्ला भन्ने लाग्छ। यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा राष्ट्रिय मानवाधिकार आयोगलाई धेरै धेरै धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
है। अब अम्बेडकर भन्दा बित्तिकै एउटा सोसल जस्टिसको विश्वभरि नै आइकनको रूपमा स्थापित व्यक्ति हो। तथापि अब हामीले चाहिँ उहाँलाई अलिकता साँघुरो घेरामा धेरै पछि सम्म त हामीले उहाँलाई सम्झँदै सम्झेनौँ। नेपालमा विशेष गरी नेपालमा त्यति धेरै सम्झने डिस्कोर्स हुने कुरा भएन। अहिले पछिल्लो पटक सम्झँदाखेरि पनि हाम्रो अघि एकजना बहिनीले भन्नुभएको थियो, यही दलितहरूको सन्दर्भको कुरा गर्दाखेरि मात्रै चाहिँ सम्झने गर्छौँ। तर उहाँ दलितहरूको मात्रै होइन कि ग्लोबल्ली सोसल जस्टिसको त एउटा आइकनकै रूपमा स्थापित हुनुभएको छ। उहाँले हिन्दू कोड बिल चाहिँ ल्याउनु भएको थियो, होइन? त्यसले त्यो भनेको चाहिँ महिलाहरूको म्यारिज सिस्टम कस्तो हुनुपर्दछ, सम्पत्तिको अवस्था कस्तो हुनुपर्छ, महिलाहरूको हक कसरी स्थापित गर्नुपर्दछ भन्ने कुरा समेत उहाँले नै ल्याउनु भएको थियो। भलै त्यो हिन्दू कोड बिल भन्ने चाहिँ पास गरिएन, अब गान्धीजीहरूको अवरोधकै कारणले चाहिँ त्यसलाई पास गरिएन। तथापि अरू कानुनहरूमा त्यहाँ भएका प्रावधानहरूलाई इन्सर्ट गरेर महिलाहरूको चाहिँ हक अधिकारलाई चाहिँ स्थापित गरेको व्यक्ति पनि हो। त्यति मात्रै होइन, उहाँले चाहिँ कोलम्बिया युनिभर्सिटीबाट गरेको रिसर्च चाहिँ problem of rupee, Indian rupee भन्ने विषयमा गर्नुभएको थियो। उहाँको त्यो थेसिसकै आधारमा इन्डियामा रिजर्भ ब्याङ्क अफ इन्डिया चाहिँ स्थापना भएको हो। त्यो थेसिसले अब त्यो रुपीलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ, रेगुलेट गर्नुपर्छ भनेर उहाँको थेसिसको आधारमा चाहिँ डेभलप भएको, कोअपरेटिभ चाहिँ स्थापना भएको कुरा पनि रहेछ। अब लिगल कुरामा त उहाँ हुने हुनुहुन्छ। अब धार्मिक कुरा गर्ने हो भने उहाँले नवयान भनेर चाहिँ एउटा बुद्धको एउटा नयाँ फिलोसफी नै डेभलप गर्नुभयो, एक किसिमको अप्लाइड बुद्धिज्म, होइन? त्योभन्दा अगाडि अलि अप्लाइड थिएन, एउटा फिलोसफिकल मात्रै थियो भने उहाँले चाहिँ एउटा अप्लाइड बुद्धिज्म चाहिँ सिर्जना गर्नुभयो र आफूलाई पनि चेन्ज गर्नुभयो। त्यस हिसाबले उहाँको योगदानलाई हामीले एउटा यो आरक्षण ल्याएको मान्छे मात्रैको रूपमा चाहिँ लिनुहुन्न। तथापि उहाँ त्यहाँसम्म आउनुभन्दा अगाडि पनि यस्ता आन्दोलनहरू भारतमा चाहिँ धेरै अगाडिदेखि भइरहेकै थिए, होइन? त्यसमा चाहिँ यो ब्रिटिस इन्डियाले नै उनीहरूकै बेलादेखि नै एकपटक त अलि अगाडि यो ज्योतिबाई फुलेहरूको पालामै के रहेछ भने त्यो अम्बेडकरभन्दा अगाडिको पुस्ता हो, उहाँहरूको पाला त गैर ब्राह्मणको लागि आरक्षण भनेर त सुरु नै गरिसक्यो। कतिपय प्रान्तहरूमा, ठाउँहरूमा गैर ब्राह्मणी भनेर चाहिँ सुरु गरेको। त्यस हिसाबले आरक्षणको अभ्यास चाहिँ ब्रिटिस भारतकै बेलादेखि चाहिँ हुँदै आएको रहेछ र त्यसलाई अझै व्यवस्थित गर्नु पर्यो भन्ने हिसाबले अम्बेडकरको पाला यो 1932 तर्फतिर रहेछ। यो ब्रिटिस प्राइम मिनिस्टर यो रामसे म्याकडोनल्ड भन्ने रहेछ होइन। रामसे म्याकडोनल्डले नै बेलायतमै राउन्ड टेबल चाहिँ डिस्कसन गराएर यो कम्युनल अवार्ड भनेर उहाँ सरले भने जस्तो त्यो सेपरेट इलेक्टोरेट सिस्टम चाहिँ स्थापित गर्ने अब भनेर चाहिँ धेरैवटा राउन्डमा चाहिँ छलफल भयो। त्यसमा के रहेछ भने दलितको लागि मात्रै होइन, चारवटा समुदायको लागि रहेछ। त्यो सिखको लागि, मुस्लिमको लागि, त्यसपछि अरू अरू के समुदाय, चारवटा समुदायको लागि अलग्गै यो इलेक्टोरेट सिस्टम बनाउने। त्यो भनेको के रहेछ भने उम्मेदवार पनि आफ्नो समुदायकै उठ्ने, अनि मत के भन्छ मतदाता नामावली पनि अलग अलग बनाएर जसको जो चाहिँ नेता हो उसैलाई चुन्ने चाहिँ जुन सिस्टम रहेछ त्यसलाई चाहिँ कम्युनल अवार्ड मार्फत चाहिँ गरेको रहेछ। तर अब ऐ सरले पनि भन्नुभयो यो के अरे गान्धी ग्रुपले, गान्धीले चाहिँ त्यसमा विरोध गरिसकेपछि अनि चाहिँ त्यो चाहिँ के प्याक्ट भन्छ, पुना प्याक्टमा त्यसलाई बदलेर आरक्षणमा झारेको। त्यस कारणले हामीले भन्दाखेरि के गर्छौँ भने अम्बेडकरले आरक्षण ल्याए भन्नुभन्दा पनि त्यो कम्प्रोमाइज थियो, त्यो दुइटाको त्यो डिस्कसनको चाहिँ धेरै कुराहरू आएको छ। त्यसलाई अध्ययन गर्दा के देखिन्छ भने गान्धीले त्यो विरोध नगरेको भए त्यही चाहिँ मुस्लिमले पनि पाउँथ्यो स्थान, सिखले पनि पाउँथ्यो, पाकिस्तान टुक्रिने थिएन, भारत टुक्रिने थिएन पनि होइन। उनीहरूले त्यहाँ हिस्सा नपाएर त अनि टुक्रिएर गएको हो नि त। त्यस कारणले एउटा अहिंसाको आन्दोलन चाहिँ थियो, तर त्यसले परिणाम चाहिँ ठुलो हिंसा चाहिँ निम्त्यायो भन्ने कुरा पनि त्यो पढ्यो भने चाहिँ थाहा हुन्छ। बडा क्रिटिकल छ। हामी धेरै पछिसम्म त अब यो हामीले अलि भनेको थियौँ। अब यो कुरा छ। अब सिभिलाइजेसनको कुरा, जग्गाको कुरा पनि त्यही। भारतमा चाहिँ के रहेछ भने 1 लाख वर्षभन्दा अगाडिदेखि नै द्रविडियनहरू चाहिँ आएर, अब हुन त सबै मानव सभ्यता उतैबाट आएको अफ्रिकाबाट, तर अझै अगाडि चाहिँ द्रविडियनहरू नामाकरण त पछि गरियो होला, आएर त्यहाँ खेतीपाती केही प्रारम्भिक कुराहरू गरिसकेको। पछि चाहिँ यो ककेसियन पर्वत हुँदै चाहिँ अर्का समुदायहरू आइसकेपछि त्यहाँ लडाइँ भइसकेपछि त्यो पहिलाको द्रविडियनहरूलाई चाहिँ अब अछुतको रूपमा चाहिँ व्यवहार गर्ने, कमसल भन्ने गर्दै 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 गएर अहिले आएको भनेर चाहिँ भन्ने गरिन्छ। तसर्थ सरसर्त हेर्दाखेरि उसमा पनि छ, मनुस्मृतिमा पनि, अनि कृष्ण वर्मा भन्नेको किताब छ कि सर पढ्नुपर्छ, कृष्ण वर्मा भन्ने लेख्नुभएको किताब छ, कसरी जग्गा चाहिँ क्याप्चर गरियो, कसरी होइन दलित जनजाति अब भूमिपुत्रहरूले खेतीयोग्य बनाएको जमिनलाई कसरी चाहिँ कब्जा गरिँदै गयो, कब्जा गरिँदै गयो भन्ने कुरा त्यहाँ राम्रो लेखिएको छ। अब त्यसैमा चाहिँ अब सरले पनि भन्नुभयो होइन, त्यो सम्पत्ति नै राख्न नपाउने भइसकेपछि त सम्पत्ति राख्न पाउनु मात्रै होइन, सम्पत्ति कमाएको छ भने खोज्न पाउने ब्राह्मणलाई त मनुष्यले सम्पत्ति कतै लुगाएर राखेछ भने पनि खोज्न पाउने सम्मको चाहिँ कानुनी व्यवस्था, वैधानिक व्यवस्था गरिएको हुनाले त्यो अवस्था अहिलेसम्म आएको छ। तराईमा जाने हो भने 4 पुस्ता भयो हामीले चाहिँ यो खेतबारी चाहिँ गरिरहेको भन्छ के अरे मुसार समुदाय, तर आफ्नो नाममा छैन। र त्यो क्याप्चरिङ अहिले पनि चाहिँ गइरहेको छ। सायद मानव अधिकार आयोगको चाहिँ एउटा क्षेत्र पनि भन्छ। त्यो क्याप्चरिङ पहिला व्यक्तिले क्याप्चर गरे, अहिले के गर्दैछन् विद्यालयको नाममा, सामुदायिक भवनको नाममा जो त्यहाँ उनीहरू बसिरहेछन् 4 पुस्तादेखि त्यही जग्गा विद्यालयको नाममा गराउने, त्यही जग्गा सामुदायिक भवन गराउनु पर्ने। हेर्नु न कस्तो क्याप्चरिङ कि स्टेटले चाहिँ कसरी क्याप्चर गर्दै गएको छ भन्ने कुरा। स्कुल कति वर्ष भयो भन्दा 10 वर्ष पुरानो स्कुल छ, 10 वर्ष पुरानो स्कुल छ, 4 पुस्ता बसिरहेको कमाइरहेको जग्गालाई चाहिँ उनीहरूले चाहिँ कन्भर्ट गरेका छन्। यस्तो चाहिँ स्थितिले सधैँ मार्जिनलाइजेसनको उसमा परेका छन्। अब दोस्रो चाहिँ अब यो विषयमा अब मैले चाहिँ सरसर्त हेर्दा कस्तो लाग्यो भने यो एकाडेमिक सेसन, अघिल्लो सेसन, त्यो एकाडेमिक सेसन त हामीले एकाडेमिक इन्स्टिट्युसनहरूमा गरिरहने विषय हो, तर मानवाधिकार आयोग जस्तोले चाहिँ अलिक एक्सन ओरिएन्टेड डायलगमै जानुपर्छ होला। यस्तोमा चाहिँ यो त एकाडेमिक इन्स्टिट्युसनहरूको काम हो होइन, एकाडेमिक इन्स्टिट्युसनहरूलाई समय पनि हुन्छ, के पनि हुन्छ, के पनि हुन्छ होइन, उनीहरूको म्यान्डेट पनि हो। तसर्थ हामी चाहिँ एकाडेमिक डिस्कोर्समा कति गर्ने यो चाहिने कुरा त हो विचार निर्माणलाई अब दीर्घकालीन रूपमा, तर हाम्रो मानवाधिकार आयोग एक्सन ओरिएन्टेड हुनुपर्ने भएको हुनाले अलिकता एक्सन ओरिएन्टेड विषयमै हामी केन्द्रित हुँदा राम्रो हुन्छ होला जस्तो चाहिँ मैले चाहिँ अनुभूति गरेको। अब यो त्यही सन्दर्भमा यो दोस्रो विषयले त अलिकता अनुभूति त्यस्तो चाहिँ गराउँछ, तर यो दोस्रो विषय पनि मलाई के लाग्यो भने एउटा कुनै विद्यार्थीले थेसिस प्रेजेन्ट गर्दैछ कि जस्तो जस्तो खालि टपिक्स लाग्यो कि मानव अधिकार आयोग जसले कति समयदेखि यही काम गरिरहेको छ, उसले नेपालमा दलित समुदायको अधिकारको अवस्था र चुनौती भन्दाखेरि अलि नयाँ भर्खर गर्न थालेको जस्तो कि विषय नि है राखेर।
छोटो सर।
अनि चाहिँ मलाई एउटा के अरे प्रोफेसरले के भन्यो भने, मैले थेसिस लिएर गएँ, दलितहरू किन गरिब छन् भन्ने थेसिस चाहिँ लिएर जाँदाखेरि उसले भनेको मलाई सम्झना छ कि दलितहरू गरिब छन् भन्ने तैँले रिसर्च गरिरहनु पर्छ, यो त नाङ्गो आँखाले देखिन्छ, प्रोग्रामै लिएर रिसर्च होइन भनेर भन्यो कि है विदेशी। त्यस्तै मानव अधिकार आयोगलाई दलितको अधिकार अवस्थाको बारेमा अहिलेसम्म नभएको भन्ने त होइन नै हो, हुन त यो बरु अलिक स्पेसिफिक विषयमा चाहिँ गइदिएको भए, जस्तै अहिलेका हेर्नु न यत्रो जल्दो बल्दो चाहिँ समस्या छन्, हामी यी कुराहरूमा अल्झिरहनुभन्दा हेर्नु है, अब यो गर्दा गर्दै कति कति चाहिँ घटनाहरू घटिरहेका छन्, ती घटनाहरूमा हामीले समय दिनुपर्ने, एकदम गहिरो ढङ्गले लाग्नुपर्ने मानव अधिकार आयोगले त्यस्तो स्पेसिफिक गरेको भए केही चाहिँ आउटकम आउँथ्यो होला। आजको छलफलले मानव अधिकार आयोगले के इनपुट पुग्यो मलाई त्यो चाहिँ थाहा छैन, तर त्यो त्यसरी गर्न सकेको भए अलिकता राम्रो हुन्थ्यो होला। जस्तै उदाहरणको लागि होइन, अझ महत्त्वपूर्ण त बाँकी छ,
हस् सर, एकदम छोटकरीमा राखिदिनु होला, समय थोरै छ सर।
जस्तै उदाहरणको लागि प्रदेशले चाहिँ पाँचवटा प्रदेशले दलित अधिकार ऐन बनाए, त्यसको रिभ्यू गरेर हामी त डिस्कसन गर्न पाएको भए हेर्नु, ऐन त बनायो तर ऐनमा कसुर र सजाय नै छैन, त्यस्तो पनि ऐन हुन्छ हेर्नु, कसुर र सजाय छैन, आर्थिक स्रोत बाँडफाँडको केही छैन, संविधानमा जे लेखाएको छ त्यसैलाई भाषा चाहिँ गोलमटोल गरेर ल्याएको छ, बरु त्यसले मानव अधिकारको संरक्षण गर्छ कि गर्दैन भनेर चाहिँ हामीले छलफल गर्न पाएको भए। अर्को चाहिँ गैर मैले यो ऐनकै कुरा जस्तै कारागारमा चाहिँ मृत्यु हुने कुरा अहिलेसम्म यहाँ चाहिँ एउटा डाटा पनि छ, 2018देखि 22सम्म 39 जनाले चाहिँ मृत्यु गरेछन् कस्टडीभित्र। हेर्नु, कस्टडीभित्र मृत्यु हुनु भनेको चाहिँ यो गम्भीर अपराध हो, यसलाई चाहिँ बाँच्न पाउने अधिकार मानव अधिकारको सबभन्दा पहिलो अधिकार हो। नेपालमा चाहिँ इच्छा मृत्यु पनि छैन, मर्छु भने पनि दिन पाउँदैन, राज्यले चाहिँ बचाउनुपर्छ, मर्छु भने पनि राज्यले बचाउनुपर्छ, मर्न पाइँदैन भने त्योभन्दा ठुलो मानव अधिकार केही होइन। तर यतिका मान्छेहरू मर्दाखेरि पनि राज्यले नै भनौँ न एउटा गैर न्यायिक हत्या हो, गैर न्यायिक हत्या भइरहँदाखेरि पनि यतिका मान्छेहरूको मानव अधिकार आयोगले यसमा सिरियसनेस लिएर बरु आज त्यो छलफल गर्न पाएको भए अथवा यस्ता किसिमका अलिकता टार्गेटेड चाहिँ छलफल यो ब्ल्याङ्केट भन्दा पनि गर्न पाएको भए त्यसले चाहिँ मानव अधिकार आयोगलाई केही आउटकम दिन्थ्यो होला। किनभने जस्तै उहाँ हाम्रो प्रहरीको इन्सपेक्टर साहबले भन्नुभयो हाम्रो चाहिँ संरचनै त्यस्तो बनेको छैन, अनि मान्छे मर्ने संरचना बनाउन पाइन्छ राज्यले होइन? राज्यको निगरानीमा बसिरहेको मान्छे आत्महत्या गर्यो भने पनि त्यो हत्या नै हो, त्यो होइन। सरकारको निगरानीमा कस्टडीमा बसेको मान्छेले ऊ स्वयंले आत्महत्या गर्यो भने पनि त्यो राज्यले गरेको गैर न्यायिक हत्या हो। गैर न्यायिक हत्या हामीले गर्नु पाइँदैन भने मानव अधिकार आयोगले यसमा कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरूलाई गर्नुपर्छ। एउटा सानो भन्छु भन्नु है। अनि अर्को चाहिँ जस्तै अब कार्यान्वयन भएन भन्ने कुरा त अब हाम्रो हुनै छ, राज्य स्टेट त्यति भएको छ, कार्यान्वयन भएन भने त्यसलाई अझै बढाएर कहाँ लानुपर्छ? एउटा त हाम्रो नागरिक समाज भयो, यहाँ नागरिक मात्रै होइन, अहिले त अन्तर्राष्ट्रिय ह्युमन राइट इन्स्टिट्युसनहरूको पनि त प्लेटफर्महरू छन् है, कति ठुल्ठुला प्लेटफर्महरू युएनको छ, अन्तर्राष्ट्रिय ह्युमन राइट प्लेटफर्महरू छन्। ती प्लेटफर्महरूमा हामीले यी कुराहरू लैजान सक्यौँ भने त्यता मार्फत पनि दबाब आउने र कम्तीमा चाहिँ राज्य यस्तो राज्य रहेछ है भन्ने कुरा त्यहाँ पुग्दाखेरि राज्य पनि अलिक बढी सतर्क हुने कुराहरू हुन्थ्यो होला भन्ने चाहिँ लागेको छ। मैले यहाँ अलिकति एक दुईवटा कुराहरू त लेखेको छु।
गरिदियोस्, प्रशासनले गर्ने काम पनि आयोगले गरिदियोस्, न्यायालयले गर्ने काम पनि आयोगले गरिदियोस्, संसदले गर्ने काम पनि आयोगले गरिदियोस् भनेर जुन विश्वास राख्नुभयो, मैले यसलाई पोजिटिभली लिएँ। त्यो सदाशयताको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर हाम्रा पनि सीमितता छन् र हाम्रो पनि म्यान्डेट अनुसार मात्रै गर्नुपर्ने कुरालाई बुझिदिन म आग्रह गर्न चाहन्छु। अघि मानबहादुर सरले पनि राख्नुभयो, प्रत्येक वर्ष 10 देखि 15 जना व्यक्ति हिरासत र जेलमा चाहिँ मृत्यु भएका वा मृत्यु हुन बाध्य भएको, अहिले पछिल्ला समयमा चाहिँ हामीले त्यहाँ यातनाबाट मृत्यु हुने सम्भावना देखेका छैनौँ, भएका छैनन्। त्यो फेरि सकारात्मक कुरालाई पनि हामीले सकारात्मक लिनुपर्छ। विगतमा केही वर्ष अगाडि त्यो थियो र त्यो हुनु भनेको राज्यको सुरक्षामा रहेको व्यक्ति मृत्यु हुनु भनेको त्यो जिम्मेवारी राज्यकै हो।
तर अभियोग लागेको एउटा व्यक्ति त्यो भोलि सिद्ध हुन नै सक्छ, नहुन नै सक्छ, अभियुक्त मात्रै हो। त्यसको मनस्थितिमा एक रातमा दुई रातमा कस्तो पर्न सक्छ, उसलाई त्यो डिग्निटीमाथि परेको प्रभाव, त्यो मनमा द्वन्द्व, उसको मनोसामाजिक अवस्था, त्यो काउन्सिलिङ गर्ने त्यहाँ एउटा व्यक्ति भइदिएको भए ती व्यक्तिहरू बाँच्थे भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। कतिपयलाई एउटा सामाजिक मर्यादाका कुराहरू होला, कतिलाई आत्मसम्मानका कुरा होला, कतिलाई त्यो अभियोगकै कारणले मेरो पुर्खासम्म पर्ने त्यसको एउटा चाहिँ दोषको कुरा होला, भोलि त्यो ठिक होला नहोला आफ्नो ठाउँमा छ। त्यसले त्यहाँ त्यो मनस्थितिमा एउटा काउन्सिलिङ गर्न नसकेको कारणले अथवा त्यसलाई त्यो अवस्थामा काउन्सिलिङ नभएको कारणले त्यो बाध्य भएको धेरै हामीले पाएका छौँ हाम्रो अनुगमनबाट। अब यो हामी अहिले एउटा दुईटा इन्सिडेन्टमा अल्झ्यौँ, यो मैले फेरि यसलाई अन्डरमाइन गरे होइन है, यहाँहरूले नेगेटिभली नसोच्नु होला, यो एउटा व्यक्ति पनि हो। तर यो समग्र प्रणालीमा किन आत्महत्या भइरहेको छ भनेर हामीले कहिले बहस चलायौँ, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। फेरि मानवाधिकार आयोग घटना घटोस् अनि कुद्ने रियाक्टिभ पनि होइन। यहाँ त एकजना व्यक्ति पनि दलित होस् वा नन दलित कहीँ हिरासतमा कुनै पनि हिसाबमा मर्न नपरोस् भन्ने हाम्रो मानव अधिकारको हिसाबले हेर्नु पर्यो नि। अझ पिछडिएका वर्गहरूको मानव अधिकारको विषयमा त, दलित समुदायको मानव अधिकारको विषयमा त राज्य अझ बढी संवेदनशील, हिजो विभेदमा परेको, हिजो एकदमै मिचिएको अवस्थामा रहेको अवस्थामा त उसलाई राज्यले अझ बढी कहाँ के कसरी कार्ययोजना बनाएर हुन्छ कि अथवा सहुलियत दिएर हुन्छ कि आरक्षण दिएर हुन्छ कि विशेष कार्यक्रम ल्याएर हुन्छ कि त्यो गर्नुपर्ने त राज्यको दायित्व हो नि। त्यसैले त्यो अवस्थामा हामी अहिले चाहिँ एकदमै रियाक्टिभ वेको डिस्कसन गरिरहेका छौँ जस्तो पनि मलाई लाग्यो। यो नहुनको लागि संविधानमा अधिकारका कुरा छ, कानुनमा अधिकारका कुराहरू छ, केही कार्ययोजना पनि छ है, अनि मन्त्रालयको कार्ययोजना छ, तर यो प्रभावकारी किन हुन सकिरहेको छैन भन्ने कुरा स्रोत साधन मात्रै हो त हो। हामीले त्यहाँ हेर्नुपर्छ, हाम्रा एटिच्युडहरू होलान्, हाम्रा गर्ने त्यसका हेर्ने दृष्टिकोण होलान्, पोलिसीमा बस्नेहरूले कसरी त्यो विषयवस्तुलाई प्राथमिकता राखेका छन् होला भन्ने कुरा चाहिँ प्रमुख हुन्छ होला। त्यतातिर चाहिँ हामी सबैको ध्यान जान सक्यो भने यो चाहिँ एकदमै हामीले सोचेको जस्तै समुन्नत समाज, विभेद रहित समाजको चाहिँ हामीले गर्न सक्छौँ भन्ने लाग्छ। आयोगले 76 सालमा देशैभरि एउटा अनुगमन गरेर कार्यशाला गरेर चाहिँ एउटा सिफारिस गरेको छ, नेपाल सरकारलाई गरेको छ, राजनीतिक दलहरूलाई गरेको छ, सामाजिक सङ्घ संस्थालाई गरेको छ, संवैधानिक आयोग लगायतलाई गरेको छ। तर यो हेरेको अहिले चक्र सरले ल्याउनु भयो र कुनै अरू दलित समुदायको व्यक्तिले पनि यसको कार्यान्वयनको लागि त्यहाँ माइती घरमा बसौँ न त भनेर मैले दलित समुदायले मात्र बस्नुपर्छ भने पनि होइन है। यो आयोगले गरेको सिफारिसहरू सरकारलाई बाध्यात्मक बनाउनको लागि यो चाहिँ कार्यान्वयन हुनुपर्छ भनेको हामी पाउँदैनौँ। त्यसैले यो तपाईँहरूको आक्रोश पनि छ, हामीलाई पनि कतिपय अवस्थामा हामी यहाँ छौँ तर चाहे जति गर्न सक्दैन, त्यो ग्लानी को अनुभव अहिले तपाईँहरूलाई भनेर विश्वास पनि नलाग्ला, तर त्यो अवस्थामा यो राज्यका संयन्त्रहरू पनि छन्। त्यसैले समग्रमा हामीले कसरी हेर्नुपर्छ भन्दा पोलिसी मेकरहरू अहिले मान्य सांसदज्यू हुनुहुन्छ, हिजोसम्म त यहाँ एडभोकेसी गरिरहन्छ, आजको आजै उहाँले केही गर्न सक्नुहुन्न। त्यो हाम्रो फेरि सांसद भएपछि मान्य भएपछि उहाँले गर्नुहुन्छ भन्ने पनि त्यो संरचना नै यस्तो छ कि त्यो संरचनाभित्र बसेर उहाँहरूले जति चाहे पनि गर्न सक्नुहुन्न। त्यसैले त्यो संरचनागत सुधारका कुरा, हाम्रो एटिच्युडनल सुधारका कुरा, हामीले अघि भन्नुभयो नि सिंहदरबारको कुरा गर्नुभयो। सिंहदरबार भनेको त्यो एउटा टेरिटोरी मात्रै होइन कि हामी भित्रको त्यो हेर्ने दृष्टिकोणको कुरा हो। त्यो पालिकामा पनि त्यत्तिकै छ, जनप्रतिनिधिहरूमा पनि त्यत्तिकै छ, अब उसमा प्रदेशमा पनि त्यत्तिकै छ, सङ्घीय सरकारमा त हुने नै भइगयो। हामी नै सबै दाता हौँ, हामीले दिए पाइन्छ, यो मेरो ड्युटी हो, मैले दिनुपर्छ भन्ने पर्सपेक्टिभबाट हामी कहिले पनि कुरा गर्दैनौँ।
त्यसैले त्यस्ता धेरै समस्याहरू छन्, त्यसलाई चाहिँ सामूहिक रूपमा यो फेरि बहस आज मात्र चलाएर पनि भएन, यसलाई चाहिँ निरन्तर चलाउनुपर्छ, दबाब दिने ठाउँमा दबाब दिनुपर्छ। अब आयोग गएन भन्नुभयो, यही घटनामा पनि सुर्खेतकै घटनामा आयोगले निरन्तर अनुगमन प्रहरीको अनुसन्धानको गर्यो र अहिले अदालतसम्म पुग्यो। अब अदालतले गर्ने निर्णय त हाम्रो हातमा हुँदैन र अहिले पनि हाम्रो टोली त्यहीँ छ। 11 गते यो घटना 8-9 गतेबाट बाहिर आउन थाल्यो, 10 गते उजुरी आयो, 11 गते हाम्रो टोली त्यहाँ छ। त्यहाँ गएर मिडियामा फेसबुकमा चाहिँ तस्बिर राख्दैमा पीडितले न्याय पाउँछन् भन्ने नसोच्नु होला। यति कुरा चाहिँ मैले यहाँहरूलाई भने, कडा भए पनि एउटा प्रक्रिया हुन्छ। मानव अधिकार आयोगले अनुसन्धान गरेर सरकारलाई सिफारिस गरिसकेपछि मात्रै त्यहाँ भएका तथ्यहरू बोल्ने कुराहरू हुन्छ। त्यसैले यस्तो भयो पहिले नै अथोरिटीका कुरा, अझ मान्यज्यूहरूलाई त त्यहाँ एसपी साहबले गोलमालै गरे भए पनि यहाँ आइजिपीलाई भेटेर चाहिँ यस्तो हुन लागेछ भनेर जवाब दिन जाँदा ठिक हुन्थ्यो कि त्यहाँ यो प्रहरी कार्यालयको गेटमा गएर जवाब दिँदा ठिक हुन्थ्यो? मैले यो अन्यथा भने होइन कि। त्यसैले केमा कस्तो तौर तरिकाबाट हामी जाने भन्ने कुराले पनि माने राख्छ। कतिपय चाहिँ हामीले सकारात्मक तरिकाले काम गर्दा पनि त्यसको इम्प्याक्ट नकारात्मक पर्न सक्छ, त्यो कुरामा पनि हामी हेर्न जरुरी छ भन्दै यो आयोगले अझ प्रभावकारी होस्, यो चाहिँ एक्सनमा देखियोस् भन्ने जुन कुरा राख्नुभयो त्यसको लागि हामी यसलाई चाहिँ एकदमै सुझावको रूपमा लिएर हामी आफ्नो तर्फबाट हरसम्भव प्रयास गर्छौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो सबै विषयमा हामीले उठाउनु पर्दछ भन्ने पनि आयो, त्यसमा मेरो पनि सहमति छ। किनभने दलितलाई मात्रै हामीले दलित दलित भनेर गयौँ भने हामी पनि यो देशैभरिको जनताले मत दिएर यहाँ पुगेका हौँ र हामीले सबै मानव र सबै महिला, दलित, आदिवासी, जनजाति सम्पूर्ण वर्गको नेतृत्व गर्न सक्नु पर्दछ। त्यसकारण यो हाम्रो अस्तिको घटना, सिन्धुलीको घटनामा म त्यहाँ सरिक हुन सकेन, किनभने मेरो अर्को कार्यक्रमले गर्दा पनि म त्यहाँ जान सकेन र अब हामी एउटा अन्यलमा पनि रह्यौँ, कसरी जाने के जाने। त्यहाँ सरकार पक्षमा रहेका हाम्रो दुई तिहाईको सरकार छ अहिले, सरकार पक्षमा रहेका माननीयज्यूहरूले पनि त्यहाँ धरना दिएर एकदमै त्यो त्यहाँको कार्यालय घेराउ गरेको अवस्था छ भने हामी प्रतिपक्षमा रहेका माननीयज्यूहरूले त्यहाँ गए के कति उपलब्धि हुन्छ भन्ने पनि मलाई लाग्यो। मेरो व्यक्तिगत विचार हो। फेरि त्यो घटना हुनुहुन्छ भन्ने होइन, त्यो घटनाप्रति एकदम गम्भीर म एकदमै आफ्नो अभिव्यक्ति व्यक्त गर्न पनि चाहन्छु। त्यो घटना हुनु थिएन, त्यो घटना भयो, त्यो छानबिन हुनु जरुर छ र त्यो छानबिन भई कार्यान्वयन पनि हुन जरुर छ। किनभने त्यस्ता घटनाहरू दलितलाई मात्रै होइन, अन्य कैयौँ हाम्रा त्यहाँ कैदीहरूले त्यो भोगेको अवस्था छ। पुरै डडेलधुरामा पनि, कञ्चनपुरमा पनि, अनि कैलाली कञ्चनपुर हरेक क्षेत्रमा पनि यी घटनाहरू हुन सक्छन् र पूर्वको देखि पश्चिमसम्म हाम्रा यी घटनाहरू घटेका हुन्छन् भने यसमा हामीले अहिलेको सन्दर्भमा हामीले आवाज उठाएनौँ भने हाम्रा कुनै पनि आवाजलाई कुनै सरकारले सुन्ने पक्षमा पनि छैन। तर पनि म के भन्न चाहन्छु, धेरै कुराहरू मैले सुने यहाँ, यो एकदम गम्भीर प्रश्न उठेको छ। यो दलितको घटनामा पनि छुट्टै घटना पनि हो। फेरि यो दलितलाई सरकार पक्षले पनि अहिले अवहेलना गरेको र कुनै कुराहरूमा सुनवाई पनि नभएको अवस्था, त्यसमा पनि अब हाम्रै जातको त्यहाँ घटना घटिसकेपछि त्यहाँ हामीले आवाज उठाउनु जरुर थियो र जानु पनि जरुर थियो। त्यो आवाज त्यहाँ सिन्धुली गएर उठाउने होइन, हामीले यहाँ सरकार पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु भन्न चाहन्छु म। किनभने हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले हामीले सरकार पक्षलाई त्यहाँ भन्न चाहन्छु। हाम्रा मान्यज्यूहरू त्यहाँ गए, त्यो घटना अनुगमन अथवा कुन तरिकाले गयो त्यो एकदम सामाजिक सञ्जालमा एकदम भयानक रूपले लिएको पनि छ। त्यहाँ बोलिएका शब्दहरू, त्यहाँ बोलिएका हरेक कुराहरूलाई पनि त्यो घिसारेर लिन्छौँ, तानेर लिन्छौँ भन्ने शब्द पनि अपमानजनक थियो भन्न चाहन्छु म। किनभने हामी मानव हौँ, मलाई हुने व्यवहार र सिडिओलाई हुने व्यवहार, त्यहाँको सम्बन्धित पक्षलाई हुने व्यवहार सबैलाई एकदम के भन्छन् समानान्तर होस्। त्यो मैले कसैलाई त तु त तक्ष शब्द प्रयोग गर्छु भने भोलि उहाँले पनि मलाई गर्नुहुन्छ। त्यसकारण त्यो आन्दोलनमा गएर त्यहाँ घटना भएको वास्तविक के हो त त्यो पहिचान गरेर सरकारको ध्यान आकर्षण गराउनु जरुर छ। त्यहाँ हामीले गएर आन्दोलन गरेर नाराबाजी गरेर एकदम तछाड मछाड गरेर केही हुनेवाला छैन। कानुनी प्रक्रिया अपनाएर सरकारलाई हामीले जम्मै दलितका साथीहरू जति पनि हाम्रा यो राजधानीमा जति पनि दलितका निमित्त आवाज उठाउने सङ्घ संस्थाहरू छन्, सबै हामी माननीयहरू जति पनि छौँ दलितका सबै सिङ्गो गएर अहिले हामीले के अरे हाम्रो यो सरकारलाई ज्ञापन पत्र बुझाउन सक्नु पर्यो, म त्यो भन्न चाहन्छु। त्यसकारण तपाईँहरूले धेरै कुराहरू उठाउनु भएको छ, एकदमै राम्रो कुरा छ। सबैले उठाएको कुरा हाम्रा अधिकारका निमित्त, दलितका अधिकारका निमित्त, समग्र हाम्रा जनताका निमित्त यो हुनुपर्ने आवश्यकता हो। यो कुरालाई म सम्पूर्णलाई आत्मसात गर्दै यो विषयमा म एकदम सहमति जनाउँदै म त्यो संसदमा पनि यो कुराहरूलाई उठाउनेछु र पहिलो मेरो कार्यकाल भए हुनाले पनि म धेरै सिक्ने क्रममा छु। माननीयज्यूहरूले धेरै अन्य कार्यक्रममा पनि धेरै कुराहरू सेयरिङ गर्नुहुन्छ, मलाई त्यति धेरै ज्ञान पनि नभएको कारण म सिक्ने अवसरमा छु। यो कुरालाई म मध्यनजर गरेर कसरी जाने, हामी मानव अधिकार, दलित अधिकारका कर्मीहरू छौँ, सम्पूर्णले हातेमालो गरेर हामीले सरकार पक्षलाई ध्यान आकर्षण गराउनु पर्दछ र म पनि स्वयं आफै पनि म यो संसदमा बोल्नेछु र यी भनाइलाई कार्यान्वयन गराउनेछु र कानुनमा भएको व्यवस्था हामीले कार्यान्वयन गराउनुमा हामीले अबको यात्रा हुनेछ भन्न चाहन्छु। हस्, धन्यवाद। अन्तमा यो मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै हस्, धन्यवाद।
अरू थुप्रै कुराहरू छन्। राज्यको तर्फबाट दलित समुदायलाई दिएका विभिन्न सकारात्मक उपचारका विधिहरू हामीले अवलम्बन गरेको केही अवधि हामीले पार गर्दैछौँ। त्यस हिसाबले पनि अब अलि गम्भीर तरिकाले दलित समुदायको अवस्थाको विषयमा समीक्षा हुनुपर्छ र त्यो समीक्षाको आधारमा आगामी दलित समुदायको सशक्तिकरणको लागि, मूल प्रवाहीकरणको लागि के गर्नुपर्छ भन्ने विषयमा गम्भीर छलफल हुनुपर्छ। त्यो संवैधानिक आयोगहरूको तर्फबाट होस् या प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभा को हिसाबले होस् अथवा स्थानीय सरकारको, अघि उद्धव डाक्टर साहबले भने जस्तै स्थानीय सभाका प्रतिनिधिको हिसाबले होस्, यसको मसिनो गरी समीक्षा गर्नुपर्ने अवस्था आएको छ। र त्यो समीक्षाको आधारमा हामी अघि सेनाबाट रिटायर भएको अब एकजना मित्रले पनि यहाँ कुरा राख्नुभयो। दलित शब्दको विकल्पको विषयमा पनि कुरा यावत रूपमा उठिराखेको छ र दलित आयोगमा सबभन्दा धेरै आउने यस्ता यस्ता विवादका विषयहरू पनि छन्। त्यसकारणले कुनै घटनाको विषयमा आयोगले यो गर्यो कि यो गरेन कि भन्ने सम्बन्धमा म जान चाहन्न, किनकि आयोगले त्यसमा एकदम धेरै प्रयत्न गरेको छ। यहाँहरूलाई थाहा नहुन सक्छ, हामी काम गर्ने निकाय हौँ, सरकार र जनतालाई जोड्ने निकाय हौँ। त्यस कारणले हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर वक्तव्यबाजी गर्ने अथवा त्यो सेलिब्रिटी बन्नको लागि प्रयास गर्ने खालको काम हामीबाट हुँदैन। हामीले निरन्तर रूपमा दलित समुदायको हक अधिकारको लागि काम गरिराखेका छौँ र सिन्धुली घटनाको विषयमा पनि के गरेको छ आयोगले, के भएको छ भन्ने विषयमा यहाँहरूलाई थाहा नै छ। हामीले त्यो हाम्रो विज्ञप्ति मार्फत, हाम्रा सामाजिक सञ्जाल मार्फत पनि त्यो अपडेट गरेका छौँ। त्यस कारणले म यो कुरा यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आयोगले अनुगमन गरेको छ र बिहान मात्रै हाम्रो आयोगको सदस्य मेल पार्कीले त्यो सबै फोटो देखाउनु भएको छ हामीलाई। मान्यज्यूहरूलाई त्यहाँको प्रहरीले फोटो खिच्न नदिएको प्रति आयोगको तर्फबाट हामी दुःख व्यक्त गर्छौँ र त्यस विषयमा अहिले वर्तमान परिप्रेक्ष्यमा गृहमन्त्री नभएको हुनाले हामीले गृह सचिवलाई त्यसको विषयमा पर्याप्त ध्यानाकर्षण गराएका छौँ र आयोगको तर्फबाट फोटो खिचिएको छ। त्यो फोटोको आधारमा भन्दाखेरि त्यो आत्महत्या गर्ने खालको परिस्थिति त्यहाँ छैन। अहिले यति मात्रै म भन्छु, अरू कुरा छानबिनको क्रममा छ र आयोगको मान्यज्यूले पनि पर्याप्त प्रतिवेदन, हाम्रो विस्तृत प्रतिवेदन आयोग समक्ष प्रस्तुत गरिसक्नु भएको छैन। र रोल्पाको विषयमा हामीले त्यहाँको प्रहरीलाई पर्याप्त अनुसन्धान गर्नु र पीडकलाई हदैसम्मको कानुनी कारबाहीको लागि प्रक्रिया अगाडि बढाउनु भनेर आवश्यक पत्राचार निर्देशन गर्ने काम गरिसकेका छौँ। र समग्रमा भन्दाखेरि दलित समुदायको अधिकारको कुरा गरिरहँदा यो म हिजो आयोगको अध्यक्ष नहुँदाखेरि एउटा अधिकारकर्मी अथवा दलित मानवाधिकार कर्मी हुँदाखेरि जसरी मैले आवाज उठाउन लाई सहज महसुस गर्थेँ, आज झन् जटिल भएको मैले महसुस गरेको छु र आयोगको तर्फबाट हामीले बारम्बार भनिराखेका छौँ, हाम्रो सिंहदरबारको मानसिकता यस्तो पुरातन छ कि 16औं 17औं शताब्दीको जस्तो हाम्रो सिंहदरबारको मानसिकता छ र त्यो मानसिकता परिवर्तन नहुन्जेल दलित समुदायको अधिकारको कुरा त्यो कागलाई बेल पाके जस्तै हुने सम्भावना देखिन्छ, भइराखेको छ, देखिन्छ मात्रै होइन, भइराखेको छ। त्यसकारणले त्यसको विपक्षमा धेरै बलियो एडभोकेसी गर्नुपर्ने आवश्यकता छ। त्यसको विपक्षमा धेरै ऐक्यबद्धता, सोलिडारिटी र पहल कदमी गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले हामी सबैले, हामी जसले बुझ्छौँ, बुझ्नेहरूले प्रयास गर्दै जाउँ। यो समाज परिवर्तन गर्ने कुरा एकदम ढिलो गतिमा हुने र निकै अनपेक्षित ढङ्गले यो धीमा गतिमा हुने कुरा भएको हुनाले यसलाई तीव्र बनाउनको लागि हाम्रो तर्फबाट के के गर्न सकिन्छ त्यो सबै प्रयासहरू हामीले गरौँ। एकले अर्कोलाई दोषारोपण गरेर अथवा फलानु फलानुहरूले गरेनन् भनेर भन्ने भन्दा पनि हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो सबै प्रयासहरू गरौँ। राष्ट्रिय दलित आयोगको तर्फबाट भन्नुहुन्छ भने हामीले सक्ने जति, हामीले गर्न हुने जति हामीले कुनै कसर बाँकी नराखेर काम गरिराखेका छौँ। तथापि हाम्रो सिंहदरबारको मानसिकता कस्तो छ भन्दाखेरि चाहे त्यो जोसुकै त्यो सिंहदरबारको कुर्सीमा बसोस्, मैले प्रधानमन्त्रीलाई मात्रै भनेको होइन, त्यहाँ बस्ने अधिकृत होला, त्यहाँ बस्ने उपसचिव होला, त्यहाँ बस्ने सुब्बा होला, त्यहाँ बस्ने सवारी चालकको पनि कस्तो मानसिकता छ भन्दाखेरि अरू भनेका हेपिने हुन्, म भनेको हेप्ने मान्छे हो भन्ने त्यहाँ सिंहदरबारमा बस्ने मान्छेले ठान्दो रहेछ। र त्यसको संस्कार अहिले तल, अघि सङ्घीयताको कुरा पनि गर्नुभएको छ, तल प्रदेश तहमा, त्यसपछि पालिका तहमा पनि त्यस्तै खालको हाइरार्की अथवा त्यस्तै खालको मनोविज्ञान लिएर मान्छे बस्दो रहेछ। त्यस कारणले यो मनोविज्ञान बदल्नको लागि एकदमै धेरै प्रयत्नको जरुरी छ। त्यो प्रयत्न गर्ने काममा हामी हतोत्साहित नबनौँ, निराश पनि नबनौँ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आयोगमा माननीय मन्त्रीज्यू आउने कुरा अहिले भर्खरै जानकारी भयो, त्यसैले म जानुपर्ने भयो। मान्यज्यूहरूको कुरा पनि सुन्नु थियो, अरू साथीहरूको कुरा यहाँ डाक्टर साहबको प्रतिक्रिया पनि सुन्नुपर्ने थियो। डाक्टर भीमराव अम्बेडकर को विषयमा नेपाली दलित समुदायले धेरै आलोकित भएको, उहाँको विचार दृष्टिकोणबाट धेरै प्रभावित भएको अवस्था छ। तथापि दलित समुदाय, अघि एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, दलित समुदायले गैर दलित समुदायसँग धेरै अपेक्षा गरेको छ मानवाधिकारको स्थितिमा रूपान्तरण गर्नको लागि, सुधार गर्नको लागि। तर गैर दलित समुदायले संस्थागत रूपमा, जस्तो भोला भट्टराई सरले अघि धेरै राम्रो कुरा राख्नुभयो, यस्तै खालको कुरा व्यक्तिगत रूपमा मात्रै नभएर संस्थागत रूपमा पनि आओस् भन्ने प्रश्न सोध्नु भएको छ। म प्रश्न सोध्ने बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो खालको गैर दलित समुदायको पनि सङ्गठित प्रयासको आवश्यकता छ। त्यसबाट मात्रै हामीले स्थितिमा रूपान्तरण गर्न सक्छौँ, सुधार गर्न सक्छौँ। त्यस कारणले यो कुरा राख्दै समग्रमा दलित समुदायको अवस्था अहिले पनि चिन्ताजनक छ, निराशाजनक छ र राज्यले धेरै गरेको छु भनेर भनेको छ, तर राज्यले गरेको प्रयत्न त्यो बालुवामा पानी खन्याए जस्तै, बालुवामा थोपा खसाले जस्तै भएको छ। त्यो पानी खन्याए त त्यहाँ पोखरी पनि बन्न सक्थ्यो, कुलो पनि लाग्न सक्थ्यो, तर त्यो बालुवामा थोपा खसाले जस्तै भइराखेको छ। त्यस कारणले दलित समुदायको अवस्थाको रूपान्तरणको लागि हाम्रा धेरै प्रयासहरू अझै अपेक्षित छन् भन्ने कुरा राख्न चाहन्छु। र यो महत्त्वपूर्ण छलफल कार्यक्रमको आयोजना गर्नुभएकोमा राष्ट्रिय मानवाधिकार आयोग परिवारप्रति आभार व्यक्त गरेर मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।